अहिले तपाईँ बारीमा हुनुपर्ने मान्छे चितवन छोडेर काठमाडौँ आउनु भएको छ। आफू मात्र होइन, सिङ्गो टिम कञ्चनपुरदेखि झापासम्मका मान्छे लिएर आउनु भएको छ। किन आउनु भएको काठमाडौँ?
होइन, यो पछिल्लो समयमा जुन रूपमा चाहिँ यो हामीले पत्र पत्रिकाबाट, अनलाइनबाट र बजारमा पनि उपभोक्तालाई केराको मूल्य एकदमै उच्च भएर उपभोक्तालाई मार परेको कुरा समाचार आइसकेपछि किसानले चाहिँ आफ्नै रेटमा केरा बेचिरहेको र उपभोक्तालाई अत्याधिक मार परेको कारणले गर्दा त्यो बिचको मार्जिन खोज्नको लागि, त्यो बिचको मार्जिन कसको गोजीमा गयो भनेर घचघचाउनको लागि हामी हिजो कृषि मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय र चाहिँ तपाईँको आज प्रेस मिट गरेर, जबकि अहिले यतिखेर हाम्रो केरा लगाउने, केरा बेच्ने यस्तो रसको बेलामा सबै काम छोडेर अब हाम्रो मुख्य उद्देश्य उत्पादन सँगसँगै उपभोक्तालाई पनि सर्वसुलभ मूल्यमा चाहिँ खान पाउनुपर्छ भन्ने उद्देश्यका साथ बोकेर हामी काठमाडौँ आएका।
हजुर हजुर, भनेको तपाईँहरू बजारमा चाहिँ उपभोक्ताले धेरै मूल्यमा खाइरहेछन्, हामीले बेच्ने मूल्य चाहिँ थोरै भयो भन्न आउनु भएको होइन?
होइन नि, हामीले यतिखेर जुन मूल्य पाएको छौँ त्यो हामीलाई सन्तोषजनक मूल्य हो। र फेरि एउटा के नहोस् भने अहिले यतिखेरको अवस्थामा बाहिर देशबाट आयात नभएर चाहिँ केराको मूल्य चाहिँ सन्तोषजनक भन्ने होइन। जहिले पनि 15 वर्षको डाटा हेर्नुहुन्छ भने वैशाखदेखि असारसम्म केराको मूल्य र अझै साउनको पहिलो हप्तासम्म चाहिँ बजारमा केराको मूल्य अघिल्लो वर्षभन्दा अहिले प्रति दर्जन 6 रुपियाँदेखि 8 रुपियाँ मात्रै पाएको हो।
तपाईँहरूले कति मूल्यमा बेच्नु भएको छ, बजारमा कति मूल्य परेको छ त्यो केराको
अहिले भन्नुपर्दा प्रति कोसा आजको दिनमा मालभोगमा 7 रुपियाँ र हरियो केरा चाहिँ G9 केरा चाहिँ 5 रुपियाँ, चिनी चम्पा केरा पनि लगभग त्यही 4-5 रुपियाँ कोसामै पर कोसा।
एउटा कोसाको?
तर हामीले 7 रुपियाँ बेचेको र 5 रुपियाँ कोसा केरा उपभोक्तामा 30 रुपियाँ पुग्छ भने त्यो बिचको 23 रुपियाँ अब यो हाम्रो सम्बन्धित निकाय कृषि मन्त्रालय होस्, उद्योग वाणिज्य मन्त्रालयले यो कुरा थाहा पाउनुपर्छ भनेर यो कुरा र यो कुरा सब आम उपभोक्तालाई थाहा हुनुपर्छ। तर त्यो कुरा चिर्नको लागि पनि फेरि प्रेस मिट पनि गरियो।
भनेको के कारणले चाहिँ यो महँग्या रहेछ त?
यो मलाई लाग्छ अहिले यतिखेर जुन नेपाल सरकारले केरामा TR4 चाहिँ यो देखिसकेपछि योलाई चाहिँ अब जैविक सुरक्षा अपनाउनको लागि नेपाल सरकारले चाहिँ अब जुन रूपमा केराको आयातमा कडाइ गर्यो, त्यो आयातमा कडाइ गरिसकेपछि अहिले यो वैशाख जेठ असार एक त हामीसँग अपुगै हो, त्यो कुरामा हामीले स्वीकार्नुपर्छ।
हजुर हजुर,
किनभने हाम्रो अहिले नेपालको उत्पादन टोटल एभरेजमा हेर्दा 70 हो भने 30% अझै हाम्रो केरा चाहिँ अपुग नै छ। तर जुन रूपमा नेपाल सरकारले चाहिँ आयातमा रोक लगाइसकेपछि र यो जैविक सुरक्षाको हिसाबले काम गरेपछि अब केरामा सम्भावना छ भनेर अर्को वर्ष फेरि यो अवस्था आउन सक्छ भनेर हामी सबै किसानहरू यो महासङ्घबाट, सम्बन्धित जिल्लाको सङ्घबाट सबैजनाले अर्को वर्षको परिपूर्ति गर्ने हिसाबले चाहिँ काम पनि भइसकेको अवस्था छ।
भनेको अहिले तपाईँहरूको केरा जुन डिमान्ड छ त्यो अनुसार पुरा गर्न नसकेपछि त्यसको मूल्य बढ्नु त फेरि स्वाभाविक होला नि।
होइन, हामीले त मूल्य कहाँ बढायौँ त नि, कसरी सहयोग भयो? यो त हामीले अघिल्लो वर्ष मैले भनिरहेको छु, अघिल्लो वर्ष हामीले यतिखेर 6 रुपियाँ 50 पैसामा बेचेका थियौँ प्रति कोसा भने अहिले 7 रुपियाँ 50 पैसा, 50 पैसा भने प्रति दर्जन हामीले 6 रुपियाँ बढाउँदा एउटा कोसामा 50 पैसा बढाउँदै गर्दा एउटा कोसामा 30 रुपियाँको 20 रुपियाँको 23 रुपियाँ फरक पर्नुपर्ने हो र यो त हामीले 7 रुपियाँ बेचेको चिज बढीमा तपाईँको अहिले ढुवानी खर्च, तेल इन्धन महँगो होला, हामीले 7 रुपियाँ बेचेको चिज उपभोक्तामा पुग्दाखेरि हामीले 70-75 रुपियाँ ल्याएको छौँ भने 150 रुपियाँमा त उपभोक्ताले पाउनु पऱ्यो नि त,
उपभोक्ताले पनि सस्तोमा खान पाउने र किसानले पनि लगानीसँगैको मूल्य पाउने अवस्था चाहिँ के भयो भने हुन्छ होला, तिनवटा बुँदामा भनिदिनुहोस् न।
पाउनुपर्ने। एउटा चाहिँ यसको लागि चाहिँ अझै एक्ज्याक्ट त एउटा समर्थन मूल्य भयो हुन्थ्यो। अब यही चिज तपाईँको साउन लगाइसकेपछि हाम्रो अटोमेटिक केराको मूल्य घट्छ होइन। अब यसको लागि अलिकति हामीले अब यो एउटा चाहिँ के छ भने हामीले केराको लगानी नै अलिक महँगो छ होइन, अनि हामीले अहिले लिएको यो 7 रुपियाँ 5 रुपियाँ भनेको यो हाई प्राइजै होइन, एकदमै किसानले आफूलाई ठिक्क हुने गरेर तपाईँको प्रति कोसा 2 रुपियाँ, 1 रुपियाँदेखि 2 रुपियाँ प्रति कोसा किसानलाई फाइदा भएको छ। तर यही चिज फेरि तपाईँको चाहिँ गएर अटोमेटिक उत्पादन बढी भएपछि यो बजारले माग्ने चिज हो, उत्पादन के अरे मूल्य घटिहाल्छ। त्यसले गर्दा एउटा चाहिँ यो अलिकति मूल्य निर्धारण भयो, यसले चाहिँ किसानलाई कस्तो मेरो उत्पादनले मूल्य पाउँछ भने किसान ढुक्क हुन्थ्यो।
हजुर,
त्यसको लागि हामीले 7 रुपियाँमा नि 8 रुपियाँमा, अब असारमा त अझै हामीले गत वर्षै 8 रुपियाँ बेचेको हो, मूल्य समायोजन गर्ने हुन्थ्यो।
एउटा चाहिँ मूल्य समायोजन गरिदिए हुन्थ्यो, अर्को
अर्को चाहिँ अलिकति अब उत्पादन बढाउनको लागि त्यो हिसाबले क्वालिटी गर्नको लागि यो क्वालिटी उत्पादनसँगै क्वालिटीमा जानलाई समयमा मलको व्यवस्थापन र उन्नत जातको चाहिँ त्यो बिउलाई हामीले अहिले चाहिँ सरकारभित्र पनि यो काम भइरहेछ होइन, र हामीले उत्पादन पनि सँगै बढाइरहेछौँ।
हजुर,
अब त्यसले गर्दाखेरि हामीले अब चाहिँ ठ्याक्कै बुँदागत रूपमा भन्दाखेरि यसमा चाहिँ एक चाहिँ हामीलाई नेपाल सरकारले अझै म 1 2 3 गरेर भन्छु, एउटा मूल्य समायोजन गरिदियोस्, अर्को चाहिँ यो उन्नत जातको बिउ लागि जुनमा काम भएको छ त्यो रूपको लागि चाहिँ सरह सुलभ मूल्यमा उन्नत जातको बिउ र रासायनिक मल समयमा किन हामीलाई क्वालिटी पनि चाहिएको छ, उत्पादन मात्रै गरेन क्वालिटी पनि चाहिएको छ।
हजुर,
यो तिन चार चिज गर्ने र अनि बिमा चाहिँ समयमा गराउन सक्ने हो भने यो दुई तिनवटा चारवटा बुँदाले।
भनेको भारतमाबाट अहिले केरा आउँदैन, त्यो खुलाउनको लागि पनि यो प्रयास हो भनेर बुझ्ने हो।
एक्ज्याक्टली अहिले यो बिचमा खुलाउन पाइयो भने उहाँलाई थाहा छ साउनलाई चाहिँ फेरि नेपाली केराले पुग्छ। अनि त्यसमा यो खुलाउन पाइयो भने यहाँ चाहिँ अन्धाधुन्दा केरा आयात गरेर त्यसपछिबाट भएको केरा पनि जुन गत वर्ष मैले भनिसकेँ यो छठदेखि 30देखि छठसम्म 75 करोडको केरा बारीमा 1 रुपियाँको पनि केरा नभए नष्ट भएको थियो। यो त हाम्रो भाग्य भन्नुपर्छ। यो रोग जुन रोग आयो त्यो रोगको कारणले गर्दाखेरि यो जैविक सुरक्षा अपनाएर फेरि एउटा कुरा के ढुक्क हुनुहोस् भने मैले अघि पनि भने हाम्रो केरा 50% उत्पादन भए पनि खाद्य सुरक्षाले के अरे जैविक सुरक्षाको हिसाबमा नेपालमा चाहिँ यो चाहिँ जुन उच्च जोखिम छ त्यसलाई चाहिँ यो जैविक सुरक्षाले नेपाल सरकार खुलाउन तयार छैन। तर हामी फेरि यो छ भने मूल्य बढायो र चुपचाप बस्ने अवस्था छैनौँ। हामी जति सक्दो छिटो एकै वर्षमा नेपालमा केरा आत्मनिर्भर भएर 2 वर्षभित्रमा निर्यात गर्ने एउटा अभिलाषा लिएर त्यो हिसाबले काम गर्न लागिरहेका छौँ। र त्यही पाउन केही गुमाउनुपर्छ भने जस्तै धैर्य गर्नुहोस्, 3 महिना हो, त्यसपछि नेपाललाई चाहिने केरा प्रशस्त मात्रा हामी उत्पादन गरिदिन्छौँ।